अहिले हामी एउटा राजनैतिक परिस्थितिमा आइसकेका छौँ जहाँ हामीले ढिलासुस्ती गर्ने होइन, यथास्थितिवादमा रहने होइन, केही न केही नयाँ परिवर्तन दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि कसैको पनि कोख रित्याउँदैन, कसैको सिउँदो पुस्नु नपरोस् र कसैको पनि एक थोपा रगत पनि बग्नु नपरोस् भनेर निलो क्रान्ति गर्छौँ भनेर हामी चाहिँ फरक धारबाट होइन, एउटा निलो क्रान्ति बोकेर चाहिँ हामी राजनीतिक धारमा आएका थियौँ र संसदमा उपस्थिति थियो हाम्रो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले निलो क्रान्तिको धरातल बोकेको छ, उद्देश्य बोकेको छ, हाम्रो उपस्थिति सदनमा हुँदै गर्दा दुई पटक हामी सरकारमा जाँदै गर्दा तैपनि एउटा यत्रो ठुलो विध्वंस हुने गरिकन 76 जना भन्दा बढी अब अहिले शहीद हुनुभएको छ होइन, उहाँहरूको ज्यान जाने गरिकन र यत्रो ठुलो डिस्ट्रक्सन हुने गरिकन यो ठुलो क्रान्तिको क्षणमा किन पुग्यो त? हाम्रो उपस्थिति बावजुद त्यो ठुलो क्रान्ति किन भयो त? त्यो जनआन्दोलन किन भयो त भन्ने कुरा चाहिँ हामीले अहिले आत्मआलोचना र हामीले समीक्षा गरिरहेका छौँ र हामी कुन बिन्दुमा पुगेका छौँ भने अब आजको दिनबाट चाहिँ हामी जुन ठाउँमा छौँ, जुन नेतृत्वको साथमा हामी हिँडिरहेका छौँ। मैले यहाँ नेतृत्व भन्दै गर्दा यहाँहरूले के बुझ्नु पर्यो भने पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको। हामीले जुन अहिले भाष्य निर्माण गरिराख्नु भएछ व्यक्तिको विरुद्धमा हो कि भनेर होइन, प्रणाली र प्रवृत्तिमा हामीले केही न केही सुधार गर्नै पर्छ। किनभने हाम्रो उपस्थिति हुँदा हुँदै पनि 72-76 जनाले ज्यान गुमाउने गरिकनको ठुलो क्रान्ति किन भयो त? त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ र त्यो चाहिँ त्यसको एउटा बाटो भनेको, निकासको बाटो भनेको रिफर्मेसन हो। रिफर्मेसनमा नेतृत्व र व्यक्तिको मात्र कुरा हुँदैन, त्यसमा सिद्धान्त, हामीले बोक्ने सिद्धान्त, हामीले अबको राजनैतिक चरित्रलाई दिने एउटा कार्यदिशा, मार्गदर्शन पनि हुन्छ भन्ने कुरामा चाहिँ हामीले सबैले रियलाइज गरेका छौँ र त्यसैको बहसमा नै आज चाहिँ हामी 2 दिन हामीले खर्च गरिसकेका छौँ। केही न केही राम्रो निर्णय आउँदैछ भन्ने मलाई विश्वास छ। यो मात्र होइन, आज यहाँले देख्नुहुन्छ अहिलेको स्थितिमा, राजनैतिक परिस्थितिमा सबैजना अलमल भएको जस्तो स्थिति छ। पुराना दलहरूले के गर्ने, अब कसरी उठ्ने, सकियौँ कि हामी भन्ने उहाँहरू सचिनुपर्ने केही न केही होमवर्क गर्दै हुनुहुन्छ, यहाँले देख्नु भएको छ। तर हामी नयाँ दल हुँदै गर्दा हामीले पनि केही न केही त सुधार गर्नुपर्छ भन्ने रियलाइजेसन नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। साथीहरू धेरै अलमल हुनुहुन्छ, नयाँ पार्टी खोल्ने कि कता जाने, स्वतन्त्र व्यक्तिहरूलाई कसरी समेट्ने, बुद्धिजीवी समाजका जुन वर्गहरू जो हामीले संसदमा देख्न चाहन्छौँ, अब 6 महिनाको निर्वाचनमा हुँदै गर्दाखेरि यस्ता यस्ता व्यक्ति चाहिँ संसदमा पुग्नुपर्छ है भनेर जुन युवा पुस्ताले सोचिरहेको छ, ती व्यक्तिहरूलाई हामीले कसरी समेट्न सक्छौँ, कसरी हामी उदार भइदिन सक्छौँ र आजको राजनीतिक परिस्थितिले खोजेको एउटा मध्यम मार्गी राजनीतिक शक्ति हामी आफू राष्ट्र स्वतन्त्र पार्टी कसरी बन्न सक्छ भन्ने कुरामा पनि मैले आफूले पनि प्रस्ताव राखेको छु र यो विषयमा पनि छलफल चलिरहेको छ। आज हामीले दक्षिणपन्थी भन्छौँ, वामपन्थी भन्छौँ, तर आजको समय परिस्थितिले खोजेको मध्यम मार्गी राजनीतिक शक्ति को हो त? त्यो राष्ट्र स्वतन्त्र पार्टीले बन्ने एउटा अवसर पाएको छ र सम्पूर्ण अलमल भइराख्नु भएको जुन स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, भोलि गएर सुशासन पक्षमा र भ्रष्टाचार विरुद्धमा उभिने जुन शक्तिहरूको चाहिँ एउटा अभिभावक, एउटा ठुलो प्लेटफर्म चाहिँ राष्ट्र स्वतन्त्र पार्टी बन्नुपर्छ भन्ने रियलाइजेसनमा चाहिँ हामीले होमवर्क गरिरहेका छौँ। र यो साथसाथै म यहाँहरूलाई के पनि जानकारी दिन चाहन्छु भने अब केही निर्णयहरू आज नै आउँदैछ। त्यो निर्णय पक्कै पनि सुधार र सुदृढीकरणको पक्षमा आउँछ। यहाँहरू कोही पनि नआत्तिनु होला, नअल्मलिनु होला। सबै अलमल भए जस्तो देखिन्छ, तर राष्ट्र स्वतन्त्र पार्टी अलमल भएको छैन। एक कदम हामी अगाडि बढेर हामी बहस गरिरहेका छौँ। पुनर्गठन, पुनर्संरचना, पुनरावलोकनको कुरा हामी गरिरहेका छौँ र मलाई विश्वास छ यहाँहरू सबैको साथले हामी एउटा ड्राइभिङ फोर्स, आजको युग परिस्थिति र समयले मागेको पोलिटिकल मेन ड्राइभिङ फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर आउँदैछ र यहाँहरू सबै अलमल हुने होइन कि अब हामी सँगै कसरी एउटै छातामा एउटै प्लेटफर्ममा जाउँ भन्ने कुरामा चाहिँ यहाँहरूले पनि बहस सुरु गर्नुहोला भन्न चाहन्छु।